सरकारले कोरोना भाइरसको जोखिम हेरेर नेपाल आउनेलाई अन–अराइभल भिसा दिने निर्णय स्थगित गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्रिपरिषद बैठकले आगामी फागुन 24 गतेबाट अन–अराइभल भिसा स्थगित गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण देखिएका देशहरूबाट नेपाल आउने व्यक्तिले सम्बन्धित देशमा रहेको नेपाली दूतावासबाटै भिसा ल्याउनु पर्नेछ। भिसाका लागि निवेदन दिँदा स्वास्थ्य सर्टिफिकेट समेत ल्याउनु पर्ने रहेको छ। विश्वभर कोरोना भाइरसको जोखिम बढ्दै गएपछि नेपालले पनि उच्च सतर्कता अपनाउन लागेको हो। सरकारले बढी संक्रमण भएको देशमा आफ्ना नागरिकलाई नजान आह्वान पनि गरेको छ। ठूला भेलाको कार्यक्रम नगर्न र बाहिरबाट पनि त्यस्तो कार्यक्रम आउन लागेको छ भने तत्काल नआउन आह्वान गर्ने भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई कोरोनाको उच्च जोखिममा राखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बालुवाटारमा छलफल डाकेका थिए। उक्त छलफलले कोरोना भाइरस रोकथामको पूर्व तयारीका लागि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा उच्च स्तरीय समन्वय समिति गठन गरेको छ।